अब आज फेरि झोसुवा कार्यक्रम चाहिँ हाम्रो टर्च हो, हेडलाइट, अब यो चाहिँ पुल्ठो झ्याप्पसँगले भन्नुपर्दा।
सुवा यता ऊ हेल्पर, यता पनि हेल्पर, मेन हेल्पर यता हेल्पर भन्दा नि उहाँ चाहिँ मेन, हामी चाहिँ हेल्पर जस्तो।
आजको झोसुवा चाहिँ सेन्मिखा सोझो किराँतीद्वारा हुनेवाला छ,
मेरो पन्थे गाँठे
जो हर्नेट हन्टिङ अर्थात् अरिङ्गाल झोसुवाको चाहिँ
बिहा गरेको साल पहिलो रात कस्तो हुन्छ भने जस्तो मेरो पनि त्यही याद आउँदैछ।
अब चिज चाहिँ यो रुख कति सय मिटर अल्गो होला हौ।
बढी छ होला
गोला त कहाँ छ कहाँ छ नि होइन, त्यत्रो माथि जानुपर्ने छ।
तरिका। मलाई पनि चन्द्र पुग्ने रहर थियो बट भने जस्तो। अब
ल
हो त ताना हो त त्यो लात्राहरू हो तिनीहरू।
हर्नेट हन्टिङ हो।
अहिले ओलो पनि हो त्यो पनि थाहा।
अब जस सुरु भयो भनौँ न रुख पस्नु,
ए चढ्ने रहेछ त्यहाँ माथिल्लो रहेछ नि त।
आगै आगे छ, इजी पनि छ।
कहाँ छ यो बाजे
हर्नेट हन्टिङ जो अहिले चाहिँ ट्रेन्डिङमा चलिरहेको एउटा कन्टेन्ट पनि हुन सक्ला।
अवस्था सेमी कहाँनिर छ खै माल चाहिँ?
अब यहाँ उँभो हेरेकै छैन, बाटो हेरिँदैछ, तिमीले जुत्ता चोर्यो अरे भने जस्तो जोस् अनि त्यसरी तपाईँले लाउँदा नि मिल्यो नि। अस्तिको यत्रै हो,
झोसुवा चाहिँ अब यही हो भन्नुपर्छ। टक्क माउ पनि बाहिर निस्किरहेको रहेछ,
दुलो उभैपट्टि रहेछ। ए दुलो भरेको हौ,
खरो छ होइन।
खरो छ नि
अब सुरु हुन्छ हाम्रो पुल्ठो चाहिँ यता छ हर्नेट हन्टिङको, यो चाहिँ होइन कास्टिङ हुन सक्ला, लङ लास्ट पनि होला।
हन्टिङ। यो त लङ लास्ट नै हुन्छ यसपालिको।
गोलो त हरिएकै छ नि होइन,
अस्तिको यत्रै हो,
अस्तिको यत्रै हो नि, अलिक ठुलो थियो होला सेकेन्ड लट हुँदा चाहिँ।
तर यसमा पनि भक्कु छ माल चाहिँ, 100% नै हो। जय बजरङ्ग जलदेव
अब पुल्ठोमा तेल हाल्ने कार्यक्रम
भयो।
है। त्यतिकैमा अलिकति माथि झसेर कुट कुट कुट, त्यतिकैमा नचलाइ नचलाइ त्यतिकै। ल हाम्रो फेरि मिसन सुरु भयो। जोसुवा टस मार, टस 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 मारेर पुरापुरी हाम्रो मिसन चाहिँ सक्सेस भइसकेको छ पुरै। ल यो चाहिँ गोलाहरू सल्काइसकेर साइडमा यसरी बालिदिइराख्नुपर्छ पुल्ठोको बल्न सक्ने क्षमता भएसम्म। यहाँनिर उब्रिएको माउहरू चाहिँ त्यहीँ जान्छ उजेलोमा। गोला चाहिँ अब यता माथि छ, चाहिँ फाल्टो हो। गोला चाहिँ अब देख्न सक्नुहुन्छ कालो न कालो छ होइन, टर्चले देखाउनु त
तरिका जिनिस त
त्यही
पुरै त्यो डढेर कालो मात्रै भएको, त्यो झर्नु थालिसक्यो जिनिस।
जिनिस चाहिँ यहाँनिर छ है। चाहिँ माउहरूले बिताउन सक्छ, चिल्न सक्छ भनेर यहाँ बालिदिनुपर्छ। करिब करिब माउ सकिएछ। अब यसलाई मिल्काउने मेलो हुन्छ। टाँगो झारियो है अब फेरि।
कहाँको झारेको दाइले पछि झारिदिनु नि।
ल सकुशल हामीले हर्नेट हन्टिङ हामीले
अरिङ्गालको गोला तल जिनिस
उद्धार गरियो।
चाहिँ उद्धार अरे। अब यसको प्रकार चाहिँ अब घरमा लगेर हुन्छ।
म यत्रो रुखै चढेको थिइनँ।
सकुशल झारियो झार्नु चाहिँ गोलोलाई डाँठै शुद्ध है पुरै होइन।
जाउँ पनि होला।
अब जानुपर्ने हुन्छ। यसको प्रकारहरू अब बाँकी नै छ, कसैलाई केही चिलेन, तर पनि पुल्ठो चाहिँ चुहिने भएको हुनाले तेल चुहेर चाहिँ हात अलिकति
कष्टकर भयो नि हौ यत्रो माथिबाट झार्नु यसलाई।
यो चाहिँ अलिकति पोलेर निलो निलो जस्तो भयो, सेतो भइरहेको छ। चिज कतिको गरौँ छ होला हौ?
गरौँ छ।
कति किलो होला बिहान लु बोक्नु काँधमा?
सकुसल्लिएर चाहिँ आमामा कति पाना भएछ भने 1 2 3 4 5 6 7 8 पाना भनौँ न होइन।
गाँठे 8।
अब यो च्याल्सो पनि छ। बिस्तारी अब यो नाङ्लोमा चाहिँ पुरै बच्चाहरू झारेर पुरा तेलमा रोस्टम गर्ने हो, रोस्टम।
अरिङ्गाल।
सुरुचोटि गाँठे बुढोको आइडियालाई बस्यो है गाँठे।
मरिसक्यो त त्यो त्यहाँको माउहरू जम्मै।
मरे।
होइन त्यो बाँच्नु खोज्दैछ त्यो त्यो उसले भेटेको कहाँ
टकटक
बाजे
तिर्खा लागेर
ल तिर्खा पनि लाग्यो, अब
भेन खैनी
यहाँ
यहाँ बाजे सारेर
मार्नु त कहिले म निकाल्दै
बिउ पनि
गर्नुहोस् है।
हात राम्रो छैन, माथिल्लो मार्छ।
हुन्छ,
अब
बिउ पिउने मेलो भयो।
उनी गर्छ खैनी माराएर
ऊ
यतो उम्के
अनि यो चाहिँ सबै यस्तो गर्नु,
त्यो बच्चा हो त सबै, त्यो माउ चाहिँ फालिदिनु सबै,
फुसफुसाएर टकटका
पाना छुटाउने मेलो भयो चाहिने।
यो मरेको माउ चाहिँ फालिदिनु सुँगुरलाई।
पहिला मरेको चाहिँ यसो टकटका नाङ्लोमा आउने हाम्रो पाण्डवले
भयो।
यो उयो गरौँ अनि छानौँ होइन।
होइन यहाँ छैन।
ए होइच पो भयो त फेरि।
घोप्टी हो।
अहिले बित्दा हुन्छ।
ए यो चाहिँ माउ चाहिँ नलाउनु नि एक ठाउँ भनेको के,
होइन अहिले छान्दा भइगयो त, माउ छान्नु मिल्दैन।
कतिवटा छान्नु हौ त्यो माउ पनि भुटी खाने त खाने तर नखाने, यो खाइसक्दैन
सानो जुरु जुरु
होइन। हाँस्नु त नि राम्रो रे त स्वास्थ्यको लागि। डाक्टर विकास योगीनन्द कि के गोरुको भनाइ होइन यो
अब हाँस्नु पनि हुँदैन, अब हाँस्दा पनि
अरिङ्गाल
यो भोलि लग्यो भने बिक्री भइहाल्छ नि।
1600 रुपियाँ कुरा भन्दैछ होइन, यसले हजारमै लैजा भनेर लग्नु नि। भुइँ सुँगुरले उ खाए जस्तो मात्रै गक्लेटो खान्छ नि छ्याप छ्याप।
म कराई बसाउँछु। यो यहाँ केलाउनु बाँकी छ, केलाउनु है
कहिले पाटा
एकैछिन है, यहाँ अलिक झरोस् न यहाँ। ए
ठुलो कराई बसाउ कि तार्ने हौ, तार्नु त हुन्छ हौ।
कस्तो तार्ने हो न, भुटो भुटो के को तार्ने हो?
भन हेर न
हो न, तेल लायो भुट्दै गरौँ,
ऊ जस्तो बनाउने के अरे
झुरुपै भरे नि झुरुपै हाल्छ नि।
मुनिमा छोड।
त्यो कराईमा अट्दैन नि, यो अट्दैन हो।
अट्छ
होइन मसला चाहिँ कति जान्छ बाजे यहाँ लाउँदा चाहिँ?
होइन, एउटा मिसालको लागि के
ए तराईको लागि कि मसला बेगर त
यो अट्दैन त कराईमा,
खै
नभए ठुलैमा
पुग्छ यति जिराले।
ठुलैमा भुटौँ त
पुग्दैन नि अलि। जे भने नि हुन्छ हजुर।
अट्दैन भने ठुलो फारकमै लगाउँ।
अट्नु त अट्छ, यो ढुटेर कुचुक कुचुक हुन्छ नि। म भोलि गएर खोजेर ल्याउनु।
डर डर
उनलाई चाहिँ
पाइरहेछ त नि यत्रो।
खै
यसमा पो झप्प पप पप।
यो चाहिँ अर्ग्यानिक नुन है, यो सबैले।
हामी चाहिँ वस्तुले खाने नुन खान्छ, तर चखिलो चाहिँ यो नुन हो नि, आयोडिन भन्दा पनि।
जीपी सञ्जालमा हेर्छु म अब यो भिडियो। कहिले हाल्नुहुन्छ बाजे?
एक पिस पनि दिएन कसैलाई।
अलिकति उसले झारेको थियो
दियो सेमी
ए होइन, त्योदेखि तल्लोपट्टिको चाहिँ दिएन नि त,
झारो, तल्लोपट्टिको त दिएन,
माथि
माथिल्लो तालको त हामीले यति यति दिएको।
माथिल्लो तालको यति यति कति गरेको थियो है,
त्यो तल्लोपट्टिको काट्दाखेरि पनि केटा
ठिकै छ। अब दिएन भने गुनासो छैन,
तर गाँठे केटाहरूको भुटानमा कत्रा कत्रा बाघ भालु मारियो जाबो झिँगो भनेर काले बिष्ट उहाँ पुङ्लामा गएछ अरे अरिङ्गाल काट्नु। कालो अरिङ्गालले टोक्दै टोक्दै घरैसम्म पुऱ्याउँदा झिँगोले त झन्डै माऱ्यो भन्छ अरे।
त्यति त लागेन, त्यसो पो खाइसकेछ त। नाति यो नाङ्लोमा राखौँ न त्यो खोस्टाहरू, केमा राख्ने? ए अघिको धोक्रो ल्याउ न, धोक्रोमा खाँदौँ।
धोक्रोमा त केही छैन हौ, धोक्रोमा नलाइलेको
होइन अघि ए अँ
बढाऊ न पैसा।
नाङ्लामै राख्नु नि।
हो,
एक पोका जान्छ होइन?
कुचो कहाँ छ सेमी? त्यतै होला हौ।
एक पोका त
धेर सोध्छ सबै लाउँदा पनि हुन्छ, सोध्छ नि बाजे।
ल सक्यो एक पोका।
माथि
त्यो सुँगुरलाई चारो खान्छ।
यता ल्याउनु नि यता ल्याउनु। मौरीले चाहिँ
3 माना जति रहेछ।
ऊ के अरे 3 माना धेर छ। अस्ति त उमै काटेको धेर थियो।
त अनुसन्धान गरौँ,
भर्नु त उतो मानामा रक्सी खाने मानामा
के सेमी खुट्टाले यहाँ छ।
एक माना त्यही होइन त जाने, रक्सी त त्यही मानाबाट खाइन्छ त
त्यति हो।
उठा उठा त्यो सब माथि उठा सबै।
होइन त।
यो
कुरुवा चाहिँ होला, कुरुवाबाट अलिक बढी छ।
धेरै छ, वेट पनि छ।
यसको वेट कति छ भने 1 किलो त बढी छ।
यहाँ है, यहाँ
माथि माउ सेन्मी मार मार।
यस्तो
पर मेरो एउटा लिएर खानु ठुल्ठुलो
बढाएर सफा भनेर बस्न गइसक्छ।
लु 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 बढाएर बढाएर
बुढी आउँछ र रोक्छ कि भनेर राखेको के को
यत्रै हाल न।
फुल्के गरेर लगाएको।
के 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 नबोलिराख्ने सेन्मी खा भिडियोमा जा।
ए सोचिन त बुढी
एक दुईवटा लाउनु त छ्यासै
भएछ लगाइदेऊ। अलग अलग होस् न, फेरि सबै काचाक कुचुक हुन्छ।
मुनिबाट उतातिर छल्किए जस्तो छ समुद्रमा।
बुढोको मुटुले ठाउँ छोड्यो।
यता आइज त म अलिकति
के भिजाएको छ यो
मैले हो धनियाँ छर्न लागेको छानेर उम्रिन्छ कि उम्रिँदैन भनेर।
सफा गर्ने क्रममा म चाहिँ
अथाथायो। अहिले भारमा लाउने कुरो आएन दाउरा,
यहाँ राख्नु झर्दैन, बिस्तारै राखेको के।
केले छोप्ने यत्रो यो
झर्दैन त, धुलो धुलो छ झर्दैन भन्छ।
ऊ माथिल्लोपट्टि त झर्दैन।
यो चाहिँ
त्यो ऊ टाउको लाइट पनि अहिले त चार्जर लगेर माथि हाल्नु पर्ने,
कहाँ छ त अब?
माथिले
मजा लाग्ने के।
त्यो अहिले पट पट गर्नु थालेपछि सबै तेल सोच्दै जान्छ।
एउटा पनि दाउरा हाल्दैन।
ल यो हाल्ने
यहाँ छ ल। अस्ति कहिले सिक्चाङको आएको त्यस्तै
माथिबाट ल्याइदिएको पनि केच्याको थियो,
के चाहिँ
त्यो तेलले नपुगेको
अरिङ्गाल हौ त्यो अस्ति बाजेहरू मन्जिलेहरू नि
कसले ल्याइदिएको थियो?
मन्जीले र उसले ल्याइदिएछ बेटीले।
हजुर मात्रै पल्टा न हुन्छ सर्लप सर्लप। हजुर हजुर
प्याट्यास गरेर रातो पो छिरी छिरी।
त्यहाँ थियो तेलले।
नुनको पत्ताहरू माथि राख्ने हो।
खै रसी खाऊ न, भेनाको रसी।
तिमीले कान्छा छोप,
म त ढुङ्गा खोजिदिन्छु। अहिले अघि नै तातो भयो है भन्ने
यो भिडियो फोनमा पनि लिनु मिल्छ। हाम्रो यहाँनिर मजाले अब तातो नतातो छ कता लाउनु।
यो पल्लो
अघि मैले भनेको तात्यो होला भनेको, अनि तात्तिन्छ त भन्छ होइन।
पल्लोसँग लाउनु खोजेको होला ढुङ्गा, झन् ऊ हल्लिएर
यो
म छु अब।
हुँदैन लु छोड्दै।
लु लु लु,
त्यो ढुङ्गा चाहिँ कहाँ खादी पठाइस्?
ऊ त्यहाँ पर छ,
त्यो ढुङ्गाले भेट्छ न त्यो ओल्लो ठुलो छ रहेछ।
लु बेसी बिछा त
हो
उँधो जान्छ। ए चिम्टै लगाउनु न, चिम्टै।
जाँच उँभो के सक्नु भयो। उता त्यसरी त तेल अहिले झ्याप्पै आउँछ र पिल्छी मर्नुलाई बल नगर है।
अनि खोइ त त्यहाँ त उच्च भयो त अनि।
अहिले चाहिँ सोझो भयो।
अनि तिमीले अलिक चिम्टा बनाउनु नि।
चिन्ताले अब चाहिँ ठिक भयो।
अब चाहिँ ठिक भयो।
अघि उताको थियो, अहिले उँभो गयो। अब उताको जानु जानु आँटेको छ। यता तेलै बसेन, ऊ कोही डढिसक्यो।
त्यो एउटा चाहिँ झिक्नु नि त
छोड्नु
हुँदैन।
लास्टमा।
अन्तरीले झिकेर
यतिको चाहिँ हुनुपर्ने हो।
बाजेले चाहिँ के बनाएको, एक ठाउँ बनाएको फेरि
अहिले सबैतिर तेल आयो नि, अब नचलाए पनि भयो के।
आज बजाइ चाहिँ कति बजायो, कतिर खुजुलेछ हौ गाँठे पोल्नु थाल्यो। यता त सुटुचोटि सक्छु जस्तो लागेर गाँठे माथि खाम नपुग्ने रहेछ।
अब तिम्बुरेकै खसी मारौँ भन्दा मान्नुहुन्न।
टिम्बुरीको खसी पाल्नुपर्छ। त्यहाँनिर ठुलो प्रोजेक्ट खोल्दैछ अरे, त्यो पनि देखाउनुपर्छ।
तेरो गन चाहिँ के भयो कान्छा?
फेरि
धेरै रातो भएन भने त्यो झुरुक झुरुक गरेर मिठो हुँदैन।
अब चाहिँ करिब करिब उ हाल्ने बेला रहेछ। अनि त्यो मसला पाउडर रातो हुन्छ, त्यो पनि छ नि त त्यो
मसला खैनी बनाउन आँटेको बनाउन भने खाएर उता गर्नु पऱ्यो।
है। यस्तो आएको होइन, खाने कि नखाने पाउडर ऊ भएछ नि, डढिहाल्छ।
अच्छा हो,
खास पकाइ त तारेको छिटो हुँदैछ नि।
तेल धेरै भइरहेको छ नि।
तेल भोलि चालिहाल्छ नि।
त्यो अहिले सोचिहाल्छ नि।
किन सोध्छ?
एकछिन तेलमा पाकोस् न।
यो हटपट नफुट्दो रहेछ होइन।
कहाँ फुट्छ यो त?
हटपट गर्नु थाल्यो होइन फेरि।
पटपट गर्छ।
बोजूलाई केमा निकाल्छ हौ?
निकाल्ने बेला भएको छैन।
अस्ति के बेला मलाई त सिधा राखिदिएको त नि त, धेर खरारा क्या क्याराक क्याराक यहाँ हाम्रो घरमा।
कहाँ अरे? कहिले काटेको थियो?
अस्ति के बेला म त त्यो बेलामा
कसले काटेको थियो?
तिमीले काटेको होइन
ए त्यो गङ्गाको बाउ बुढो मारिको हामीले गरेको ल, तताएर खाएकोलाई त पछाडि अनि होला
क्याराक क्याराक होइन, नतता त्यतिकै खाएको मकै भुटेको जस्तो
र पो छोडेको नि, किन उब्रेको भनेको त त्यसलाई भरेको
होइन। खायो भने पनि खाएको छैन
गर्दैन नि।
यो
जुठो नलाउनु है।
किन हुन्छ खान्छ।
पासुङले चाहिँ कतिको मिठो भयो, स्वादिष्ट भयो भएन भनेर
पाएको भन्छ नि अब।
के थालमा लगा न भन्छ अघिको थालमा क्या तालपानले नि नहाल्नु पखाल्नु।
पासुङले चाख्ने चलन छ।
एकछिन भएको छैन।
नुन चाहिँ कस्तो भयो?
नुन पनि अलिकति लाउनै पर्ने जस्तो छ।
नुन अलिक लाग्दैन
त्यत्रो लगाएको त नुन।
नचाहिएको भएर दाउरा भर्छ नि गाँठो।
मेरो त कान पो चिलायो।
पाकेन छ
चित्त गाँठे झ्यासै नमारेको थियो त।
ला
ठिक छ न, ठिक छ।
अब ठिक भयो। लुपोतीले निकाल्यो, अब चाहिँ ठिक भयो।
खोर्सानी हालेर हुन्छ।
हुन्छ।
बुढोहरू त होइन देखेको देखेको कताबाट देखेको, म त देखेको
पानी लगाउँदा मिठो हुँदैन होला कि?
पानी लगाएर केमा
सिधा कुरा जस्तो।
सेम्बु त खोर्सानी खान्छ नि त्यो सासे त अलिकति लगिदिनुपर्छ केटोलाई पनि।
भाते चाहिँ खाँदैन थियो नि।
भात चरा आउँदा दिनु भ्याटेन तिर्केलाई सबै
छ त त्यत्रो त्यत्रो छ त, ऊ पनि खान्छ नि।
को
भातेमा तिर्खे भएर होइन त्यसो तिर्केलाई पनि नलगिदिनु।
नजिकको काम एउटा गर। अब बोजू बोलाइले भात खाँदै गर, बोजू अरिङ्गाल पनि भयो भने मैले बोलाउँदा तेरो जुत्ता लाउँदैन।
खै अरिङ्गाल खान्थ्यो कि खाएको देखेको छुइनँ, त्यत्रो हामीले लेख्दै खाइयो।
त्यो माउ उसलाई पनि बोलाइले है, देवालाई पनि
भात खा, त्यो भात खाएको छैन
खाएको छैन,
सुत्नेले खाँदैन।
किन नदिएको? अलिकति माथि गएर भात।
अँ
आमा आमा यो भात खान आउनु भयो,
देवालाई पनि बोलाऊ है।
अरिङ्गाल पनि भयो, आउनु।
म त अघि एउटा खाएको, यहाँ झरेको खाएको, कान चिलायो।
त्यो पाकेको थिएन होला नि त। यो पनि सेतो सेतो कोही भएछ कोही रातो भएछ छिनाले।
चिन्छ न त्यतिको त।
अस्तिको चाहिँ ठिक थियो है। घरि के ल्याउने घरि के ल्याउने युवराजले चाहिँ तलै खानु भन्दै थियो नि होइन, दुईवटा केटाहरूकै उ भएर नि बटकोतिर राखिदिँदा नि हुन्छ, उसले कोपाले लगिदिइहाल्छ नि।
युवराजले हाल्छ। मलाई त यहीँ
तपाईँलाई केमा हालिदिनु अरे?
सासेलाई चाहिँ ऊ गिलास खोज्दै थियो, मलाई त त्यहीँ अरिङ्गाल खाने नखाने बुढी पर्छ होला, मलाई त त्यहीँ खोर्सानीको नुनले झन्डै झन्डै चर्को गर्छ हो कि नाति?
गिलासले हुन्छ नि।
चम्ची दिन्थ्यो नि।
कोही चर्को भएछ कि क्या हो,
चम्चीले निकालेर खाउँ नि।
अलिक खरिएन छ,
खरी हो
तितो पो हुन्छ
मिठो छ हौ।
त खरिएको त
धुलो धुलो भयो नि त।
यो गिलासमा राख्दैन सासमा त्यो बटुको गिलासमा सेलाउँछ डबल गिलास छ।
कहाँबाट आयो यो चाहिँ?
खै हेऱ्यो
भुटकोमा राख न एउटा प्लेटमा।
गिलासमै ठिक हुन्छ हौ
अलि झन् कडा भएछ नि।
खोर्सानीकोले कडा भएछ हौ,
थप्नु लगाएको लगाएकै।
बाबा।
ए
सजिलो थियो र त म गाँठे थुरुलु तान्दै झरेँ। उहाँको त सजिलो रुख रहेछ गाँठे, अग्लो न अग्लो।
हाँगा चाहिँ थियो,
बाजेले खाने होइन यसपालि मैले खाएको है अरिङ्गाल।
उसको खोर्सानीकोले कडा भएछ नुनको है। मैले चाख्दा ठिक्क थियो अघि।
अलिक कडा भइहालेछ नभए त गजब।
भात लगाएर खाउँ, भात लगाऊ।
बाँकी चाहिँ ठिकै हुन्छ होला हौ।
भात त मलाई खाँदिनँ।
फाल्टा छ त यसको नक्सा त।
कोमा अहिले खाने अरे?
नखाने अरे
को चाहिँ भुजा खाने फेरि?
फुटिएन ल्याएको फेरि भुजा पनि नि।
बाजेलाई दिउँला हौ।
ए
ए उसले पनि खायो खाना पोहोरतिर त।
डुबाइयो त्यो
अनि त्यो उमा ताईमा चाहिँ टाँस्दै पकाएको लु।
हो।
खै रक्सी चाहिँ मेरो सक्यो छ भने खाउँ।
यो रक्सी त भएको
यो गोर्खा स्ट्रङको फाल्टो आउनु थालेछ त फेरि अहिले बोतल।
गोर्खा होइन,
गोर्खा लेखिरहेछ त्यहाँ।
गोर्खा नै हो।
स्ट्रङ होइन होला, के होला।
गोर्खा के स्ट्रङ त होइन।
आमालाई पनि दिएन है।
यहाँ दिन्छु म।
दिपेको त खोर्सानी खोले गर्दाखेरि नुन चर्को चाले हरामपुर भइगएछ।
भात थोरै हालेर खानु न।
नुन कम्ती चलाउनु पर्छ हौ, ठिक्क गरी।
होइन चाखेकै हो मैले नै।
रक्सी छैन रे सेमी के खाने,
त्यस्तो खा के गरेर त्यस्तो मान्छे चाहिँ साह्रो राम्रो हुँदैन है।
आउन बाढी त
अलिकतिमा ठुस्के पुग्दा त्यति सबैले खाँदा भइहाल्छ नि।
बाढी खाने
खाँदा त्यो गिलासको यति भए मलाई पुग्छ त नि।
बदामको बज्यूले खा तैँले
यहीँ म खान्छु। दिइसकेको
अँ कोमालाई त पिरो बेगरको, तर पिरै लागेन नि।
ठिक छ खानु।
यहाँ पनि छैन पिरो त।
लागेन नुन मात्रै लाग्यो।
होइन 3 ढिरी लगाएको, तर तेलमा नलाग्दो रहेछ के।
हल्ला चाहिँ नगर है।
कि आफू आफू गोठोमा लगाएर खाऊ कि एक ठाउँमा नखाऊ।
त्यो हामी जस्तो
माउता खाने भन्छ।
ठाउँमै
हाम्रो कालो परोस र निलो परोस बज्यूको भाग म खाइदिँदैन मेरो पुग्छ।
यति भए मलाई पुग्छ त नि। यहाँ यत्रो छ त।
सन्तोष जनता हो एउटा।
यस्तो पार्को चाहिँ मान्छे मन पर्दैन फेरि।
यसपालि गाँठे दुईचोटि चाहिँ भक्कु अरिङ्गल खुवाइ भयो।
राम्रो यति पो हुन्छ त।
म चाहिँ 10 जनासम्म चाहिँ खान्छु होला।
हाम्रो कान्छा काकासँग काम गर्दो रहेछ माथि नवीनकोमा, दिनभरि अन्डाको मात्रै ढ्याउ गरेर भन्दै थियो। अघिल्लो दिन खाएको रे।
म खाँदिनँ भन्छ अघि।
अँ
भात खानु उठाऊ, भोलि बिहान त खान्छु भनेर है।
उठाएको मैले अघि आमालाई
उठाएको नातिले
बाजे ठमेल
तात्ति छ अहिले फेरि त्यही सुन्छ।
अहिले माथि
ओर्लो मलाई
तलै
कसैले गाँठे अरिङ्गल काँसे थालमा खाएको थियो होला त, एक थाल सकिने आँटेको बेला पो यहाँ त भिडियो देखेछ त।
छोडिदिनु फुट्छ क्या स्टिल फुट्छ भनेको सुन्न।
हुँदैन खाऊ,
झुसी झुसी खाइएको आँटे आज अरिङ्गल।
कहिले खाएको थिएन यत्रो।
काँसे थालमा कहिले खाइएको थिएन अरिङ्गल।
गति पर्ने भइस अब।
कटौरोमा होला।
राम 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 अनि कम्ता खाइए त भरि पो त छेरिने हो भोलि। अब धेर उ भएर प्रोटिन भएर भिटामिन।
हामीले पोहोर उयो सिप्चा खाएदेखि आजै होइन खाएको।
त्यो गङ्गाखामा बसेको नि त्यो सिपचाप त केटाउनु सघायो खाएन हौ।
होला सघा नि यति पो थियो त।
मानेन आमा खानु।
सेमीको भात लाएर भयो भोलि खाउँदा मिठो हुन्छ।
अहिले नै सकिसक्यो के के भात।
होइन
तितो भनेर त्यति धेरै तितो पनि भएन, ठिक्क अलिक।
मालिकाले थप्नु खोज्दै त मलाई ठिक्क हो के, म धेर खानु सक्दिनँ यो।
यसले भिटामिनहरू
होइन अनि के राम्रो चिज भन्ने चाहिँ नि घोसारेको घोसारे गर्नु।
यति त पचिहाल्छ नि।
तपाईँको स्वास्थ्यमा नराम्रो चिज पनि तपाईँ खानुहुन्छ त नि।
लगाउने के हो स्वास्थ्य कोपला भात त्यही खाने
लु भयो, मासु पनि धेर भयो लगाटे, मासु मासु भयो।
त थाल तान्नु त कोपाला भात
न पर्दैन नि।
के खान्छ बुटु? आमालाई पनि त्यहीँ हालिदिउँ
म त खाँदिनँ।
आमा त अब
भए
भात खाने।
अब यहाँ पनि
त्यो चाहिँ खानु नि अब अरिङ्गाल राम्रो चिज चाहिँ खानु।
अब भोलि राखेर खान्छु कटौरोमा।
भोलि खाँदा पनि भयो त।
भयो
यसमा पनि नुनै कडा छ।
केमा
यो चुनमा पनि
हुन्छ त्यो
के पार गर्ने आज सबैमा यसो कडा छ।
नुन खारिए जस्तो छ हौ।
नुन होइन, नुन ढेक चलाउँदैछ।
होइन, अलिक मैले जिप जिप ज्या उयो झोल लगाएको सुकी गयो।
लानु भात यहाँ के खानु त कि थाल
एउटा खोर्सानी छ सानो खालको
त्यो त अहिले घटाएर खाने कि यो त ठिकै छ जस्तो छ।
नलाउनु त कान्छी निकाल्नु मुस्यो।
यो बिल्लीलाई पनि दिएको नि त अरिङ्गाल अघि चाट्दै थियो।
अन्तारीको चाहिँ ठिक छ, पहिल्यै झोकमा निकाल्यो।
होइन, यसले नुन खोर्सानी पनि नुन त हालेन, खोर्सानी मात्रै पड्काएको हो,
ऊ ठिकै थियो भने खोर्सानी लाउँदा नुन चाहिँ नलाउनु पर्ने थिएछ।
लाएन
होइन, लगाइन, उयो मैले पिसेको थिएँ होइन,
त्यो त म खाइसक्छु हौ।
मैले
उयो
खोर्सानी मात्रै पड्काएको।
चाखेको अलिकति थप्नु
ढिके ढिके नुनै पिसेको थिएँ।
तर त्यो सिलौटो
रहेछ भने
फेरि कोपाले लागेन भन, अनि फेरि मैले थपेको उयो।
चाहिँ मजाले यो त्यस्तो पार्को त म त नमिठो लाग्छ मासु
यस्तो खालको
यस्तो पारको खानु नि एउटा मिठो हुन्छ।
मलाई चाहिँ। भो
यो मसला पनि कुन पार्को हो?
खाँदिनँ कुन पार्को
यो धुले मसला अस्ति त तितो भएर बोजूले मलाई
मैले दुई फुटी पो लगाइदिएको मिठो।
तितो भएर खानु सके त मर्नु गएको थिएँ। अब नखाइ पनि नहुने, खानै पर्ने।
मासु नखाने
यो पिसेर खाने बानी भए चाहिँ एउटा म त ठिकै लाग्छ।
अरिगाल खाने।
मिठो भएपछि त अरिङ्गालसँगै त मिठो हुन्छ त भएन, सधैँभरि मिल्दैन र पो त। तर म अरिङ्गालसँग भात चाहिँ
कटोरो लिएन मेरो त राखेर भोलि खान्छु।
यसलाई पनि पालेर मौरी जस्तो काडी खाने भए त
राखोले साइलाको छोराले पालिरहेको थियो। उहाँ माथि हेर न मौरी सक्नुलाई लिएको भन्दै देखाउँदै थियो
के
कहाँ
कार्तिकेमा। यो जाँठाले हेर न खन्छ ऊ मौरी सक्ने सतुर घरमा लिएर हेर हेर भन्दै थियो। त्यो तल्लोपट्टिको त्यो उद्धोपट्टि यस्तो छ नि, हो त्यहाँनिर राखेको रहेछ एकै
अलिकति हाल्दा दुई तिन पिस
अहिले त ठुलो भइसक्यो।
खोइ खायो कि के र।
थोरै, दुई तिन पिस यता आइया
निकै दिन लाग्छ मलाई त पुग्छ।
ल बाबा।
यता पनि छ कि
अरिङ्गालभन्दा सेतै सिप्चा कोइलाम चाहिँ झ्याउ त्यो छुरुम छुरुम नि झन्।
ए के हो
बुझ्नु त।
आज त मैले घ मकै पनि खाएको छु खाजा,
भात चाहिँ नखानु भने सकिगयो नि अब,
सकियो।
खेलै खतम भइहाल्छ क्या।
मकै खाएको छु आज त मैले घोगा उसिनेको मकै।
भात चाहिँ खानु पऱ्यो क्या, जति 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 खायो भने भात चाहिँ बेलुका अलिकति खानु पऱ्यो।
मैले पनि आज त खाएको छु आलुको हिलीमा बनाएर चाउचाउ पनि।
के हेर्नु भएको गोपालले? गोपाल
कानमा के सिउरेको भनेर
भात हेऱ्यो भने त लागेन र दुईचोटि चाख्नु लाग्यो।
होइन, लागेन, अलिक थप्नु लाग्यो। यो खोर्सानीकोले पिसेकोले त त्यसले चाहिँ बिगारो।
पिसेको छैन।
खोर्सानी मात्रै पिसेको हो, डल्ला हाल्यो नि त, डल्ला ए धुलो हाल्यो।
हट तेरिका
खोर्सानी त साँच्चै पिसेको थियो, खोर्सानी पिस्दै
सबैले भन्नु तेलमा नुन लाग्दैन भनेर म झन् थपिदिएँ।
यो रक्सीको गिलासहरू मफहरू
नुन चाहिँ पनि ऊ चाहिँ राख्दैन है खोर्सानी चाहिँ।
3 ढिरी लगाएको
रक्सी छैन होला होइन आमा? अब सक्यो
अब के जान्नु म मालिकै जान्दछ, म त छुएको पनि छुइनँ, म जान्दिनँ।
छैन भने कुकुरलाई भात।
सकियो अब।
ऊ तल छ। यसको नाम अर्को गोर्खा स्ट्रङ।
त्यसमा चाहिँ बढी हुन्छ अङ्कल।
त्यसमा।
यसको त पनि त।